Hello everyone, thank you very much for tuning in to Lakehead Education's channel. My name is Bishwa Nepal and I have Miss Sumina with me. Sumina got her US visa to study Bachelor's of Sports Management because she comes from a sports management, sports sector. She chose the subject. Sumina, सबैभन्दा पहिला तिमीलाई स्क्रिनको अगाडि एकचोटि हात मिलाएर बधाई दिन चाहन्छु।
Thank you sir.
ल, अब आफ्नो छोटो इन्टरभ्यू देऊ न त to everybody who's watching us now.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ Sumina Khadgi and I'm 18 years old. I am a 2024 pass out from Nepal Police School.
Alright. अनि तिमीलाई स्पोर्ट्स म्यानेजमेन्ट चाहिँ किन पढ्न मन लाग्यो?
स्पोर्ट्स म्यानेजमेन्ट चुज गर्नुको रिजन चाहिँ अब बच्चैदेखि स्पोर्ट्समा थिएँ, 9 वर्षको उमेरदेखि नै। अनि अब स्पोर्ट्समै अलिकति त्यो इन्ट्रेस्टहरू धेरै त्यसमा बढ्दै गयो, अलिकति पढाइहरू पनि स्पोर्ट्सले गरेर बिग्रियो। अनि अब पढ्नु नै छ भनेर स्पोर्ट्सै पढ्छु भनेर त्यही लिएको।
अलराइट। तिम्रो स्पोर्ट्सको इन्गेजमेन्ट चाहिँ के एकचोटि सबैजनालाई सुनाइदेऊ न।
मतलब इङ्ग्लिसमा भने
स्पोर्ट्समा तिमीले के खेल्यौ, कुन लेभलसम्म खेल्यौ?
ए मैले चाहिँ खेलेको, मैले खेलेको टेक्वान्डो र मैले नेसनल र इन्टरनेसनलहरू, इन्टरनेसनल त्यस्तो त्यो के भन्छ त्यसलाई, त्यो मतलब त्यो उवाला नै खेले होइन, मतलब त्यो नेपालबाटै खेल्ने गरी चाहिँ गएको छैन, उनीहरूले पठाएको हिसाबले ओपन इन्टरनेसनल्सहरू चाहिँ खेलेको छु।
आहा, कस्तो? ओके, भनेको नेपालबाट सिलेक्ट भएर इन्टरनेसनल कुनै च्याम्पियनसिप खेल्न चाहिँ गएको छैन, तर इन्टरनेसनल कम्पिटिसनहरूमा भाग लिएको छौ भन्न खोजेको, right?
त्यस्तो चाहिँ भाग लिएको चाहिँ छु।
So that's international involvement होइन। अनि नेसनल चाहिँ के केसम्म खेलिस् अनि के के जितिस्?
नेसनल्सहरू अब बच्चामा एकचोटि जुनियर लेभलमा एकचोटि खेलेको थिएँ, फर्स्ट नेसनल गेम खेल्दाखेरि सेकेन्ड भएको थिएँ। अनि त्यसपछि पनि थुप्रै
नेसनल लेभलमै सेकेन्ड भयो कि?
नेसनल्स गेमै भएको थियो, अनि त्यसमा सेकेन्ड भएको थिएँ।
अँ अँ
अनि त्यसपछि छन् 3-4वटा नेसनल खेलेको। अहिले पनि एउटा नेसनल गेम खेल्ने भने सरे सरै भइरहेछ त्यो गेम चाहिँ।
त्यो हिजो अस्ति खेलेर चाहिँ के खेले हो तिमीले?
त्योहरू चाहिँ कुनै प्रोभिन्सको गेम हो। अनि एउटा गेम चाहिँ उता कुकिवन गेम भन्ने थियो, उता कोरियाको एउटा ऊ हो कि हेड क्वार्टर, त्यहाँबाट भएको एउटा गेम हो।
अँ अँ
अनि त्यसमा चाहिँ फर्स्ट भएको थिएँ ग्रुप फाइटमा।
ए वाह वाह वाह, फर्स्टै भनिस्, गोल्ड मेडल भन्न यार।
हजुर, Gold medal.
Okay, ल, त्यस्तो खालको चाहिँ खतरा नानी हो। So she's a sports person herself. एउटा सोध्न मन लाग्यो, अनि स्पोर्ट्समै नेपालमा फ्युचर देखेर अझै धेरै गेम खेलेर यति सानै छस्, 18 इयर्स छस्, तिम्रो त गेमको फ्युचर छ होला नि, किन विदेश हानिन खोज्यौ?
हजुर,
के विदेशमा खेल्न खोजेको हो र?
त्यो पनि हो, तर अब मैले खेलेको स्पोर्ट्समा चाहिँ त्यति मैले फ्युचर देख्दिनँ कि, किनकि कतिवटा प्लेयरहरू छन् कि
त्यहाँ अरू हेर्नेहरू डिमोटिभेट हुन्छन् है फेरि, केयरफुली भन।
होइन, अब मैले आफ्नो एक्सपिरियन्स भनेको हो नि त, कतिवटा प्लेयर छ नि त, मैले पनि उनीहरूबाट इन्सपिरेसन लिएको हुन्छु।
अँ
उनीहरू पनि आफै बाहिर गएको छन् कि, अब यहाँ छैन नि त त्यस्तो केही फ्युचर, मतलब अरू स्पोर्ट्समा होला नि होइन, तर यो स्पोर्ट्समा चाहिँ त्यति छैन कि।
अँ किन नानी?
खै अब अरू गेमलाई जस्तो कि स्पोन्सर्सहरू पनि हुन्छ नि त त्यो गेमहरूलाई, हाम्रोहरूमा त्यति स्पोन्सर्स नै हुँदैन, झन् आफ्नै खर्च मात्र बढी के उल्टो। रेजिस्ट्रेसनहरू हुन्छ 1000-1500 पर गेम, अनि आफ्नै खर्च बढी, त्यो खेलेको जस्तो पनि नहुने के, त्यो एउटा मेडलको लागि मात्रै खेले जस्तो हुने।
जितेर मजा नआउने।
त्यस्तै हो।
ओके, अब यो साट कुरा नगरिकन अगाडि बढौँ। अनि युएस जाने प्लान चाहिँ कब से आया तुम्हें?
युएस जाने प्लान 11 क्लास हुँदाखेरि जब मेरो दिदी एउटा बाहिर हुनुहुन्छ कि क्यानाडामा, बहिनीलाई आइएल्स गरेर पठाइदिनु भन्नुभएको थियो क्या।
मम्मीलाई? अँ
मम्मीलाई क्या, ठुलो दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यस्तो जानु मन थिएन क्या।
अँ अँ
अनि मम्मीले भने तँ चाहिँ सबैतिर ट्राई गर भन्नुभयो क्या। अनि त्यसपछि म पनि त्यस्तै, मेरो पनि सोच चाहिँ क्यानाडै थियो क्या, दिदी हुनुहुन्छ नि त त्यहाँ। अनि तर मम्मीले चाहिँ एकचोटि युएस ट्राई गर्न, नै कजन सिस्टर।
कुन दिदी? मैले चिने दिदी हो र?
अनि मम्मीले चाहिँ फेरि युएस ट्राई गर्न, मम्मीको चाहिँ त्यो अमेरिका चाहिँ त्यो दिमागमा अलिकति हुने क्या।
अँ
अनि युएस ट्राई गर, अनि भयो भने भयो, नभए क्यानाडा यता अरूतिर भन्नुभयो।
अँ अँ
ट्राई गरेको फर्स्टमै भयो।
ए ल, लकी गर्ल म्यान। कतिको खुसी छस् अहिले? ट्रम्प आइकन त अमेरिकामा यहाँ उहाँ भन्ने दुनियाँ कुरो आइरहेछ नि।
अब
How happy, scared, nervous, excited are you?
अहिले टेन्सन चाहिँ छ अलिकति। पहिला ट्राई गर्ने बेला, ट्रम्प नआउने बेला त त्यस्तो केही त थिएन होइन, अमेरिकै जान्छु भन्ने थियो मलाई पनि। अब यो अलिकति यो ट्रम्पले नयाँ नयाँ कुराहरू निकालेदेखि चाहिँ अब अलिकति टेन्सन चाहिँ छ दिमागमा, त्यहाँ गएपछि अब कामहरू पाइन्छ कि पाइँदैन, अब आफ्नो खर्च कसरी निकाल्ने, त्यो सबैको टेन्सन छ।
छ होइन? एक्ज्याक्टली। ल दामी बोल्छ सुमिनाले चाहिँ। अब अगाडि बढ्नु पर्दाखेरि 12 सकेको कति दिनपछि आएको थियौ?
12 वैशाखको लास्टतिर सकिएको थियो, म त्यही असारको फर्स्टतिर आएको थिएँ।
एक महिना के गरेर बस्यौ?
एक महिना त्यही यत्तिकै सुरुमा त्यत्तिकै बसिराखेँ सुरुमा।
मम्मीलाई हेल्प गर्यौ कि?
अनि पछि ल अब आइएल्सहरू सुरु गर्नु पऱ्यो भनेपछि चाहिँ सुरुमा चाहिँ म त उता नेक्स्टमा गएको थिएँ कि, त्यहाँ गयो बन्द थियो।
अँ
अनि अर्को एउटा उतै पछाडि कहाँ पो थियो, त्यहाँ गएको, त्यहाँ त्यति चित्त बुझेन।
अँ
अनि हाम्रै पसलनिर एउटा आन्टी आउनुहुन्छ कि, अनि त्यो आन्टीले पनि भन्नुभएको थियो उहाँको छोरा यही कन्सल्टेन्सीबाट गएको भनेर क्यानाडा।
अँ
अनि एकचोटि यहाँ बुझ्न आएको, अनि बुझ्न आएको 3 दिनपछि क्लास जोइन गरेँ।
ओके। अनि कस्तो लाग्यो तिमीलाई सुरुदेखि यहाँको माहौल चाहिँ के कस्तो रहेछ त?
यहाँको माहौल सबैजना फ्रेन्डली छन् कि, साथीहरूदेखि लिएर हजुरहरू टिचर स्टाफ होइन जो जो पनि हुनुहुन्छ सबै फ्रेन्डली के। लाइक फर्स्टमा म चाहिँ कस्तो के सुरुमै बोल्न अक्वर्ड लाग्ने के,
तँ त घोसेछिस् नि।
सुरुमै बोल्न अक्वर्ड लाग्ने। अनि फर्स्ट दिन
तर स्पोर्ट्सम्यान अलि आउटगोइङ हुन्छ कि इन्ट्रोभर्ट हुन्छ नानी?
त्यो मान्छेमा डिपेन्ड गर्छ।
डिपेन्ड्स होइन मान्छे अनुसार।
मलाई चाहिँ त्यस्तो थियो कि लाइक एकदम कन्फिडेन्सको ल्याकिङ थियो कि ममा, त्यो पनि यहीँ आएपछि बढेको हो कि। साथीहरू पनि त्यस्तै त्यस्तै थियो, दिपिका भयो सुरुमा भेटेको दिपिका होइन, अनि उनीहरूसँग बोलिरहँदाखेरि ऊहरू सुरुमा आउँदा नि कसको कस्तो कस्तो भइरहेको थियो, कोसँग बोल्ने भइरहेको थियो। अनि दिपिकासँग बोलेपछि अनि कन्टिन्यू हुँदै गयो। अनि आइएल्सहरू पढ्दाखेरि कामना सन्देशहरू भेटेँ, दुईजना चाहिँ एकदमै क्लोज छन्, लाइक हेल्पफुल छन् कि, लाइक त्यो चाहिने बेला मात्रै याद गर्ने टाइपको चाहिँ छैनन् साथीहरू।
कामना सन्देश। यप। वाह वाह वाह, सन्देश एन्ड कामना। अनि
अनि अब त्यस्तै हो।
सन्देशको इन्टरभ्यू लिनु बाँकी छ नि। अनि
अनि अब यहाँ आएपछि आइएल्स जोइन गरेँ, मोहित सरले पढाउनुहुन्थ्यो।
मोहित सरले पढाए?
मोहित सरले पढाउनुहुन्थ्यो। स्पिकिङहरू लिँदाखेरि बिस्तारै बिस्तारै स्पिकिङ लिँदै जाँदाखेरि अलिकति बोल्न सिकेँ होइन। अनि आइएल्सको स्पिकिङमा त गएर बोलेँ क्या, मजाले बोलेँ। त्यहाँ गएपछि अलि अझ बढ्यो होइन। अनि इन्टरभ्यूको दिन त्योभन्दा अझ बढ्यो क्या, मतलब बढ्दै बढ्दै गयो क्या। नत्र त म बोल्न लास्टै डराउँथेँ के। अनि स्पिकिङको दिनमा पनि कसरी बोल्छु हुन्थ्यो, तर जसो तसो बोल्यो।
बोलिस्। कति आयो आइएल्समा सो भन्ने हो र?
आइएल्समा भनिदिउँ नि के हो, 6.5 आयो, थोरै आयो आउनु त।
स्पिकिङमा कति आयो?
स्पिकिङमा 6.5 आयो के। यस्तो भयो, पार्ट 1 र पार्ट 2मा त बोलेँ कि मजाले, पार्ट 2 र पार्ट 3 एउटै सोध्यो के। अनि
उस्तै त हो नि, अलि डिस्कसन हो नि।
उस्तै सोध्यो, पार्ट 2मा सबै बोलिदियो, पार्ट 3मा पनि फेरि त्यही क्वेसन घुमाएर सोध्यो। अनि 3मा त के बोलौँ के बोलौँ भएर बोल्नै सकिनँ।
ए हो र?
मतलब केही नि त्यो आन्सरै आएन क्या दिमागमा, त्यो इन्स्ट्यान्ट बोल्नै सकिनँ कि त्यो बेला।
ए तै पनि 6.5 दिएछ, राम्रै दिएछ।
अनि
ओके, सो राम्रो स्टुडेन्ट होस् त भन्ने त देखिन्छ होइन। अब जब हामी इन्टरभ्यूको प्रिपरेसनको टाइम I-20 आयो, यहाँ भयो, मम्मीलाई कति टेन्सन थियो दुनियाँ गरेर I-20 पनि आयो, इन्टरभ्यूको डेट पनि तोकियो, डेट पनि लिइसकेपछि अब तयारीको समयमा जाउँ। तेरो पेटमा कतिको तनाव घुमिरहेको थियो
कस्तो टेन्सन थियो सर, 3 किलो घटेको म टेन्सनले मात्रै।
है?
त्यो बेला म ट्रेनिङ पनि गएको थिइनँ कि, त्यही इन्टरभ्यूको टेन्सन हुन्थ्यो होइन। अनि म त्यति प्रिपरेसन गर्नु म यता क्लास पनि आएको थिइनँ, एक दुईचोटि मक दिएको थिएँ, तर घरमै प्रिपरेसन गर्थेँ कि साथीहरूको भिडियो हेर्थेँ नि त, हजुरले हाल्नुहुन्थ्यो भिडियो हेर्थेँ, उनीहरूको एक्सपिरियन्स हेर्थेँ होइन। अनि त्यही हेरी हेरी अरूहरूको भिडियो हेरेर के के सोध्छ भनेर त्यस्तै एन्सर चाहिँ यहीँ बनाएको।
तेरो एन्सर त हामीले यहाँ बनाएको हो नि।
अनि लास्टमा एक दिन आएर चाहिँ बोलेर अनि गएको।
ओके, अनि के प्र्याक्टिस गर्छस् घरमा? अब त्यति धेरै यहाँ नआउनेहरूको लागि पनि सपोर्ट हुन्छ नि त। ऐना हेर्छिस् कि नाच्दै गर्छिस् कि?
प्र्याक्टिस होइन, एक दिन त अझ मैले त्यो इन्टरभ्यू गएको बेला लगाएँ कि कपडा लाएर पुरा जुत्ता सुत्ता लाएर ऐना अगाडि बसेर इन्टरभ्यू दिएको जसरी नै बोलिदिएको कि।
ए भेरी नाइस।
एकचोटि त्यो दिएपछि चाहिँ अनि ल बोल्न चाहिँ सक्छु भयो क्या।
ए
अनि जस्ट टेन्सन चाहिँ के थियो भन्दाखेरि प्र्याक्टिस गरेको भन्दा अरू केही सोध्छ कि बोल्न सक्दिनँ कि भन्ने त्यही थियो, तर त्यहाँ गएपछि चाहिँ बोलेँ।
बोलिन्छ है, परेपछि बोलिन्छ। अब अगाडि बढेर कुरा गरौँ न त नानु। त्यो दिन बिहान त पनि पशुपति गइस् कि के गरिस्?
म त्यो दिन गइनँ, म शनिबार गएको थिएँ, मेरो वेडनेसडे थियो, शनिबार चाहिँ गएको थिएँ। त्यो दिन त म बिहानै उठेर 6 बजे उठेर फेरि एकछिन प्रिपरेसन चाहिँ गरेँ होइन, एक दुईचोटि आन्सर रिमाइन्ड गरेँ, अनि 7 बजे गइहालेँ।
ओके। तिमी र मम्मी गएको?
नै म मात्रै गएँ।
एक्लै गयो कि? अनि भित्र छिरिस्?
के थियो? How was the vibe? Explain it.
Vibe त अब बिहान बिहानै गएको थिएँ, एकदम चिसो भइरहेको थियो कि, लाइक मेरो लाइन त्यति धेरै थिएन। बिहान 7 बजी नै जाँदाखेरि एक लाइन मात्रै थियो बाहिर, अनि अगाडि पछाडि दुइटै त्यो B1 B2को हुनुहुन्थ्यो क्या। अनि उहाँहरू पनि के के सोधिरहनु भएको थियो, अनि त्यसै सिकाइदिइरहेको थिएँ होइन, यो यो दिने हो भित्र भनेर। अनि मैले चाहिँ एउटै टेन्सन थियो कि डिएस अपडेट गर्नु थियो नि त। अनि त्यही कहाँ म चाहिँ थाहा थिएन, अनि सबैलाई सोध्दै हिँडेँ कि कहाँ अपडेट गर्ने, कहाँ अपडेट गर्ने, भित्र भने होइन।
पालै पालो त आइहाल्छ नि बाटैमा।
भित्र गएँ, भित्र गएर अनि त्यो सबै चेकिङहरू भएर बस्यो होइन।
पहिला हाम्रो कम्प्युटरमा थियो, त्यो चेन्ज गरेर स्पोर्ट्स म्यानेजमेन्टमा,
कम्प्युटर होइन, बिबिए थियो।
बिबिए थियो, त्यसबाट स्पोर्ट्स म्यानेजमेन्टमा हामीले चेन्ज गरेको त थियौँ नि।
अनि त्यसपछि भित्र गएर बस्यो, कस्तो चिसो हुने कि, एक त डर पनि त्यस्तै, चिसो पनि त्यस्तै, कामे पुरै जिउ कामिरहेको, थरथरै दाँत पनि होइन।
त्यही।
साइडको अङ्कलले किन कामे नानी यस्तो गर्छ, अङ्कल चिसो भयो भनेर भने होइन। अनि छिरेँ होइन, छिरेपछि भित्र जाने बित्तिकै मैले DS-160 कहाँ अपडेट गर्ने भनेर भने होइन। अहिले त्यहाँ लाइनमा जाऊ भनिदिन्छ भनेर भने होइन। लाइनमा गयो, सबै त्यो उ गऱ्यो, तिम्रो त डिएस अपडेटै भएन भनेर जाऊ गऱ्यो क्या।
ओइ।
फेरि त्यही सुरुकै ठाउँमा गएर त्यो अपडेट गर्न भने भने चाहिँ फेरि त्यही मान्छेले गरिदियो क्या अपडेट। साइड पुऱ्याएर फेरि त्यहीँ गएर अनि फेरि लाइन बसेँ होइन। अनि लाइन बसेपछि डिएस अपडेट गरेपछि त्यो बारकोडहरू चेन्ज गरेपछि मेरो चाहिँ त्यो खै सेभिस आइडी त्यो उ थियो नि त, त्यो भएर मेरो चाहिँ अपडेट भएको थिएन सेभिस आइडी। अनि त्यही भएर मलाई चेन्ज भएर आएको थियो।
सेभिस नम्बर चेन्ज भएर आएको हो,
अनि त्यही भएर चाहिँ मेरो चाहिँ तिम्रो इन्टरभ्यू क्लियर भयो भने ग्रिन चाहिँ पाउँदैनौ, पिङ्क पाउँछ भनेर सुरुमै भनिदियो। सुरुमा भगवान्सँग ग्रिन पाओस् भन्दै बसिरहेको थिएँ, ल भगवान् अब ग्रिन चाहिँ ग्रिन पाउँदैन, अब पिङ्क भए नि हुन्छ भन्दै बसेँ होइन।
तुरुन्तै पिङ।
अनि बायोमेट्रिक गरेर लाइन बसेँ होइन। कस्तो डर हुन्थ्यो क्या, मतलब सबै भिजा अफिसरलाई चारैवटालाई हेरिरहेको थिएँ नि त, कसले कस्तो गरिरहेको थियो भनेर। अनि इन्डियनकोमा चाहिँ दिइरहेको थियो, इन्डियनको र हाफ बालकोमा दिइरहेको थियो क्या, त्यो ह्यान्डसमको र कर्लीमा चाहिँ, कर्लीमा नि छिनछिनमा पाइरहेको थियो होइन। त्यो म परेकोमा चाहिँ त्यो ह्यान्डसमकोमा चाहिँ त्यति पाएकै थिएन कि, मतलब पाएकै थिएन कि। अनि मेरो अगाडि एउटा बाजे हुनुहुन्थ्यो, बाजेको सक्यो। अनि बाजेको सकेपछि म गएँ, अनि त्यसकोमा नपरोस् भन्दै बसेको थिएँ सुरुमा, अनि त्यसैकोमा पार्दै होइन। अनि त्यसपछि सुरुमा जाने बेला ग्रिटिङ्स गरेँ, good morning officer, how you doing भनेर। अनि त्यसले I'm doing great, pass मेरो डकुमेन्ट्स गर्यो। अनि डकुमेन्ट्स दिएँ। अब मेरो टाई मनपर्छ त्यो बेला त्यसलाई, मैले चाहिँ आफ्नो पुलिस स्कुलको टाई लगाएर गएको थिएँ क्या। अनि अनि त्यो पुलिसको, नेपाल पुलिसको लोगो छ कि सानो सानो, अनि त्यही भएर I really like tie भनेर भन्यो।
स्कुलको डाइलाथिस। ओके, के त्यो फरक छ र? ए, नाइस।
अनि thank you हाँसेर thank you भने कि, त्यति भनेपछि चाहिँ अलिकति मुड अलिक लाइट भयो कि त्यो बेला होइन।
अँ
अनि त्यसपछि डकुमेन्ट दिएँ, अनि दिएपछि which course भनेर रहेछ क्या, मैले चाहिँ सुनिनँ क्या, त्यो माइक यता हुने होइन उनीहरूको, अनि सुनेन।
अँ अँ अँ
त्यसपछि सरी भनेर भने होइन।
अँ
अनि त्यसपछि फेरि which course भने, सुनेन क्या सेकेन्डचोटि नि।
अँ
अनि म नि अगाडि गएर बोलिदिएँ क्या, I didn't hear that भनेर होइन।
अँ
अनि त्यसपछि ऊ पनि माइकमै गएर which course भनेर बिस्तारै भने होइन। अनि त्यसपछि अनि मैले चाहिँ ओ स्पोर्ट्स म्यानेजमेन्ट भन्थेँ कि यसरी नै होइन, ओके स्पोर्ट्स म्यानेजमेन्ट भने, अनि यस भन्थेँ कि, मतलब मुखै रोकिरहेको थिएन कि त्यो बेला।
अँ अँ
त्यसले बोल्यो अनि मैले पनि बोलिदिएको थिएँ कि इन्स्टेन्ट होइन त्यही बेला।
अँ अँ
अनि त्यसपछि why USA गरेर सोध्यो होइन सुरुमा फर्स्ट क्वेसन।
अँ अँ
अनि त्यसपछि मैले चाहिँ त्यही प्रब्लमहरू निकालिदिएँ, त्यस्तै त्यो पोलिटिकल इन्टरफेरेन्स अनि इन्फ्रास्ट्रक्चर्सको कमीहरू अनि फेसिलिटिजहरू अनि त्यस्तो भने।
त्यही स्पोर्ट्समा।
अनि यस्तो यस्तो प्रब्लम छ, त्यही भएर मलाई चाहिँ यो कोर्स पढ्नु छ भनेर भने।
अँ
अनि त्यसपछि चाहिँ are you player गरेर सोधेँ होइन। अनि त्यसपछि yes, I'm a national taekwondo player गरेँ होइन।
अँ वे,
अनि मैले त भन्न त सुरुमै त्यो why युएसएमै भन्न लाएको थिएँ होइन, बट अब त्यो मोमेन्टमा बिर्सेँ कि।
एक थियो, दुई थियो, जबरजस्ती हाले जस्तो नि हुनु भएन नि।
अनि त्यो बिर्सेँ। अनि ऊ आफैले सोध्यो, अनि मैले नि म टेक्वान्डो खेलाडी हो भनेर भनेँ होइन।
अँ
अनि त्यसपछि त टेक्वान्डोमै घुस्यो क्या, do you play sparring गरेँ कि होइन। अनि त्यसपछि यस I खै, अनि त्यसपछि यस I have भनेर भने होइन।
डरायो क्या त्यो।
अनि have you played national or international भन्यो होइन।
अँ
I have played both officer भनेर भने होइन।
अँ
ओके नाइस भन्यो। अनि मैले यस भनिदिएँ क्या फेरि त्यसपछि नि होइन।
अँ अँ
अनि त्यसपछि चाहिँ स्पोन्सर्समा गयो।
अँ
अनि स्पोन्सर्समा गएपछि चाहिँ त्यही ड्याडीको प्रोफेसन र मम्मीको रेस्टुरेन्टहरू यस्तो यस्तो भनेर सेभिङहरू छ भनेर, अनि funding would not be an issue भने उसले मलाई बिचमा इन्टरप्ट चाहिँ गर्न खोजेको थियो।
भनिस्।
अनि मैले चाहिँ खर्रै भनिदिएँ कि उसले गर्न खोजे पनि म बोले बोलै थिएँ। अनि ओके भनेर भने। त्यसपछि अनि त्यस्तो युनिभर्सिटीहरू इङ्ग्लिस प्रोफिसियन्सी सोध्छ जस्तो लागेको थियो, तर केही पनि सोधेन।
अँ
त्यो अभियस क्वेसन सोध्यो, why USA, sponsors, अनि लास्टमा एउटा प्लान्स आफ्टर ग्रेजुएसन सोध्यो।
त्यही।
अनि त्यसपछि चाहिँ मैले
आउँछु भनिस् नि, आउँछु भनिस् नि।
चाहिँ officer, I have decided to work as an athletic director in my home country अनि my vision is to conduct multiple programs for those who are lacking behind due to finances and cultural stereotypes भनेर यति भने।
अँ
अनि ओके भनेर भन्यो। अनि नाम के भनेर सोध्यो, अनि सुमिना खड्की भनेर भन्यो।
अँ
अनि त्यसपछि येल्लोतिर हात लग्यो, एकछिन एकछिन मिनी हार्ट एट्याक आयो कि त्यो बेला।
अँ
अनि येल्लोतिर, अब पिङ्क त माथि थिएन नि त, ग्रिन र येल्लो मात्रै हुन्थ्यो। येल्लोतिर हात लगाएर सुइँ टेबल घुमायो, अनि त्यसपछि तलबाट पिङ्क निकालेर दियो। अनि तिम्रो चाहिँ सेभिस आइडीहरू यस्तो उ छ, अपडेट गर्नुपर्छ, अपडेट गरेपछि यसमा पठाऊ भनेर, अनि बल्ल पासपोर्ट पाउँछ भनेर भन्यो। अनि त्यसपछि चाहिँ ढुक्क भयो पिङ्क पाएपछि।
ल बवाल गरिस्। यहाँ हेर्नेहरूलाई भन्दाखेरि चाहिँ के हो भने तिम्रो स्पोन्टेनिटी, तिमीले चाहिँ त्योसँग मजाले कम्फर्टेबल भएर गफ गऱ्यौ। त्यस्तो लामो त्यस्तो गफ गाफै त होइन, बट then जति हुनुपर्ने हो त्यो एउटा प्रम्प्ट र रियल कन्भर्सेसन चाहिँ गऱ्यौ नि त। सो I think त्यो पनि मन पऱ्यो होला। र खास बढी ऊ इम्प्रेस भएको त तिमी being an athlete yourself अनि choosing to study sports management, I think selection of the course was very very important, right?
त्यो एउटा प्लस पोइन्ट भयो as a player त्यो पढेर।
Yeah, as a player, yeah, एकदमै दामी। अब हेरिरहने साथीभाइहरूको लागि चाहिँ तिमी as a somebody who's been there, done that kind of thing, कसरी चाहिँ आफूलाई रेडी बनाउनु पर्छ भनेर भन्न चाहन्छौ त?
रेडी त अब त्यही हो, प्र्याक्टिस चाहिँ मोस्ट हो होइन, बिना प्र्याक्टिस त केही पनि हुँदैन।
Yeah.
त्यो आन्सरलाई धेरै
Be it inside the ring or in front of your visa officer, practices matter. Yeah.
अब आन्सरहरूलाई चाहिँ त्यति लङ पार्नुभन्दा नि स्विट एन्ड सिम्पल बनाइदिने, छोटो बनाइदिने, किवर्ड्सहरू याद राख्ने। मैले पनि त्यस्तै प्याराग्राफै बनाइदिएको थिएँ कि, अनि सुरुमा लाइनमा बसिरहने बेला त्यो सबैले प्याराग्राफ जस्तो बनाएर बोल्न खोज्दा बिर्सिन्थ्यो कि।
पहिला हो नि।
अनि ठाउँको ठाउँ मैले पनि त्यही भने, म धेरै बोल्दिनँ, जस्ट मेन मेन पोइन्टहरू मात्रै बोल्छु भनेर त्यहाँ गएर दुई तिन लाइन दुई तिन लाइन मात्रै बोलेँ कि। त्यो भएपछि याद गर्न पनि सजिलो हुन्छ।
एक्ज्याक्टली। Oh.
अनि त्यही हो, कन्फिडेन्सै हो मोस्ट। अब त्यहाँ गएपछि डर आएपछि त्यो कोही कोही यस्तो हात राख्ने, खुट्टा चलाइरहने होइन, त्यो गर्ने, अब ह्यान्ड जेस्चर्सहरू त्यो इम्पोर्टेन्ट भयो। त्यो भएपछि कन्भर्सेसन गरे जस्तो पनि हुन्छ।
Yeah.
अनि त्यही हो, त्यस्तै।
Right. ल ठिक छ। अब लास्टमा, last but not the least, how was your entire, was पनि के भनौँ, is your experience coming to Lakehead Education, your classes, आइल्सको क्लासदेखि एसएटीकोदेखि दुनियाँ सङ्गतहरू, सपोर्टहरू कस्तो रहेछ त Lakehead Education as a place, honestly भन्दैन, ब्रुटली?
अनेस्टली लेकेड चाहिँ लाइक त्यो अरूहरूले त्यति चिनेको छैनन् लेकेडलाई होइन, तर राम्रो छ कि लेकेड, किनकि मलाई यस्तो बाहिर जानेको बारेमा म जस्तै थिङ्किङले आएको थिएँ कि बाहिर जान्छु भनेर, केही त्यो थाहा थिएन कि कसरी के गर्ने भनेर।
हो नि।
यहाँ आएपछि लाइक साथीहरू पनि कोही कोही धेरै त्यो सर्चहरू गरेर आएको हुन्छन्, उनीहरूबाट पनि थाहा पाउँछ। अनि यहाँ आएपछि सबै तपाईँहरूले स्टेप बाई स्टेप सबै हेरिदिनुहुन्छ होइन।
Step wise.
लाइक पढाइ पनि राम्रो भएको थियो आइएल्समा होइन, सरले एकदम राम्रो पढाउनु भएको थियो, स्याट आइएल्स सबै होइन। अनि यहाँको सबै प्रोसेसहरूदेखि लिएर मेरो भिजा आउनुसम्म सबै राम्ररी भयो, त्यस्तो केही टेन्सन चाहिँ भएन।
Alright, ल आज चाहिँ राम्रो छ भोलि तैँले। I'm happy that she's now visa लागिसकेपछि बिस्तार बिस्तार मान्छे मेच्योर पनि हुन्छ के, बुझिस्?
एउटा नि यस्तै
अब त मोर मेच्योर्ड हुनुपर्ने चाहिँ कहाँ छ भने नयाँ ठाउँमा गएर, घर छोडेर, मम्मी छोडेर, सबैजनाभन्दा टाढा बसेर स्ट्रङ भएर पढ्ने, काम गर्ने र खतरा बन्ने हो कि होइन, र continuing your sports as well हुन्छ न। ल बेस्ट अफ लक चाहिँ धेरै धेरै मनैदेखि खेल खेल्न कहिले पनि नछाडेस्, त्यहाँ पुगेर पनि।
Thank you sir.
ओके, ल यति भन्दै थम के अरे यस्तो they Sumina Khadki everybody, एकदम दामी मान्छे हो यो चाहिँ, हेर्न बजेको। यति भन्दै हाम्रो आजको छलफल हामी बन्द गर्छौँ। हेर्नुहुने सबैजनालाई धन्यवाद। लेकहेड एजुकेसनको च्यानल सब्सक्राइब गर्नुभयो भने हामी एभ्री डे भएसम्म अनि इन्टरभ्यू गर्दै हामी अपलोड गर्दै गर्ने गर्छौँ। Thank you so much everybody. यस्तो दियो नि त। ये।